हेलो गुड इभिनिङ गाइस, सबैजनालाई फ्याबुलो है। अनि मेरो नयाँ भिडियोमा फेरि सबलाई स्वागत छ। अनि आजको चाहिँ के भ्लग छ भन्दा चाहिँ आज चाहिँ हामी घरदेखि तल जोईघाट छ होइन खोला, त्यहाँदेखि यता चाहिँ हामी मोरा दाँते अस्तिको दाँते निङ्रो टिप्न आउँदै जाँदैछु हो दुई भाइ। यसो आज भ्लग पनि हुन्छ, निङ्रो पनि टिप्नु जाउँ भनेर। अब आफ्टरनुन काम हुँदैन हो, घरमा बसिरहनु भन्दा चाहिँ यसो प्योर अर्ग्यानिक होइन सब्जी खानु पाउँछ भनेर चाहिँ अब टिप्नु जाँदैछु। यहाँ चाहिँ पुरा पाउँछ नि त सब्जी हो। अन्त हामी जाँदैछु, बाइक माथि रहेको छु पछाडि। यहाँ चाहिँ रफ रोड छ नि त, त्यही भएर चाहिँ मैले बाइक नलिआएको हो। जाँदैछु। अस्ति चटकपुरको बाटोभन्दा त कता कता राम्रो छ कि, तर पनि मैले नल्याएको हो। अन्त जाँदैछु, टिप्ने हो निङ्रो। अब के परे मलाई त मन पर्दैन खासमा त, कि यिनीहरूले खान्छ नि त। अन्त घरमा पनि सबले मन पराउँछ प्रायः जस्तो, म त मन पर्दैन त्यस्तो हो। अब मैले लगेपछि त बेलुका पकाउँछ पकाउँछ घरमा हो। अन्त जाँदैछु हामी दुई भाइ। तपाईँहरूलाई म भ्यू पनि देखाउँछु। भ्यू त के भन्नु, अब बाटो देखाउँछु कस्तो छ भनेर है। र बाटो त्यस्तो छ यी हो, यस्तो खालको अपअप परेको। अन्त त्यो भएर बाइक नलिएर आएको हो। बाइक ल्यायो भने चाहिँ मुनि ठोकिन्छ भनेर अस्ति पनि भनेको थिएँ हो। यो देख्दै गरेको चाहिँ तपाईँको सबै यो सिन्कुनाबाटै रोपेको यो हुँदै मतलब यो रुख छ, त्यो त रबर प्लान्ट, रबरको प्लान्ट हो, ट्री हो, रबरको रुख। जुन त्यो रबरलाई चाहिँ रबरको चोप निकालेर चाहिँ यसलाई फ्याक्ट्रीतिर लगेर चाहिँ रबरहरू बनाउँछ हो। जति पनि भयो रबरको कुराहरू, अब रबर ब्यान्डहरू भयो, जस्तो टायरहरू भयो एसेट्रा होइन, डल्लै यसमा युज हुन्छ। अन्त यहाँतिर पनि छ, यहाँतिर चाहिँ अरू मतलब रुखहरू छ। बाटो चाहिँ यस्तो छ हो। अब भोलि त सन्डे हो, भोलिको भ्लग त अब के छ, अब भोलिको त अब फुटबल हेर्नु जाने हो। हाम्रो घरदेखि चाहिँ तल फुटबल हुँदैछ नि त पल्लो साइड कि अर्कै गाउँमा। अन्त त्यहाँ चाहिँ हामी दुई भाइ नै जाने हो। यसको पनि अब छुट्टी सकिन आँट्यो हो। अन्त छुट्टी सकेर गएपछि त त्यहाँदेखि म एक्लै हुन्छु, त्यहाँदेखि एक्लै त गर्नु होला अब भिडियो हो। अन्त भोलि वान डे हुन्छ हो फुटबल, अन्त गोली हेर्नु जान्छु। र यस्तो छ यी हाम्रो अब के भन्नु, जोगी घाटदेखि यो भित्र पस्नेमा चाहिँ यस्तो छ हो। कतिजना गएको छैन होला नि त, उयो पछाडि त्यसले टिप्दैछ निङ्रो हो, अलिक अगाडि पाउँछ नि त। अब यस्तै छ जिन्दगी, के गर्नु हो। अनि मेरो युट्युब च्यानलले पनि अकाउन्ट फ्रिज गरिदिइरहेछ हो, त्यही भएर मेरो के भन्दाखेरि नि अब भिडियो हाल्छु हो। पहिलाको जस्तो भ्यू अलिक आएको छैन, अहिले ग्रोथ भएको छैन, भ्यू लो उयसमा राखिदिइरहेको छ। मैले युट्युबलाई रिपोर्ट उयो गरिरहेको छु हो, के भन्नु, रिपोर्ट गरिरहेको छु युट्युबलाई। अन्त युट्युबलाई त्यो फिडब्याक दिन्छ नि त्यस्तो टाइपको। अन्त के भएको भन्दा चाहिँ अस्ति एउटा भिडियोमा कपिराइट क्लेम भेटेको थियो नि त मेरो। मैले कपिराइट नलाग्ने नै गाना हालेको थिएँ कि हाल्नु चाहिँ, तर कसरी कपिराइट भेट्यो भेट्यो हो। अन्त मेरो यही हो नि त च्यानल, पहिला पनि थियो अकाउन्ट दुइटा। त्यो अकाउन्ट त मेरो त्यो टाइममा थियो तपाईँको 3000 4000को छेकमा थियो उयो सब्सक्राइबर। तर त्यो अकाउन्ट नै मेरो हराइगयो, इमेल आइडीहरू डल्लै थियो। अन्त मैले त्यो कति ग्याप गरेँ नि त, इमेल आइडी र पासवर्ड याद नभएर चाहिँ त्यो अकाउन्ट नै हरायो। मैले युट्युबमा भिडियो हाल्नु छोडेँ, त्यहाँदेखि युट्युबले नै त्यो भिडियो अकाउन्ट नै उडाइदिएछ हो। अन्त युट्युबमा पनि एक्टिभ हुनुपर्छ नि त, जस्तै महिनामा एउटा दुईवटा भए पनि भिडियो हालिरहनुपर्छ। तपाईँको 3-4 महिना ग्याप भयो भने अकाउन्ट नै उठ्छ नि त। अन्त त्यो भएर चाहिँ त्यो अकाउन्ट छैन। अन्त यो मेरो नयाँ खोलेको अकाउन्ट हो। अन्त यसमा त कति पुग्यो, 1500हरू पुग्न आँटेको छ सब्सक्राइबर हो, तपाईँहरूकै दया मायाले। अन्त अब यहाँतिर चाहिँ पुरा पाउँछ है हो, हरियो हरियो छ निङ्रो। अन्त अब खोज्ने हो, यसले चाहिँ खोज्दै आउँदैछ निङ्रो। अब यहाँ पाउँदैन भनेको, अलिक पछाडि पाउँछ भनेको हो। एक दुईवटा चाहिँ टिपेछ। यी यसरी फलेको हुन्छ निङ्रो चाहिँ हो। यो भयो, यो भयो, यी पुरै छ नि निङ्रो। अब टिप्नु भ्याउँदैन हो, यहाँ पनि छ यी। अब निङ्रो चाहिँ उकालो पाउँछ हो, खोज्नुपर्छ यी। रबरको बोटहरू पुरै छ यो, यस्तो हुन्छ रबरको बोट चाहिँ, कतिजनाले देखेको थिएन होला नि त। अन्त यो चाहिँ अब ठुल्ठुलो बोटलाई चाहिँ मतलब हिर्काएर ठुङ्गेर या काटेर चाहिँ चोप निकाल्छ, एउटा भाँडामा उयो गरेर चाहिँ राखेर चाहिँ त्यसलाई फ्याक्ट्रीतिर लगेर चाहिँ अब त्यसलाई सबै गरेर अब केमिकलहरू हालेर रबर बनाउँछ हो। जति पनि भयो अघि भने मैले टायरहरूदेखि लिएर होइन, रबर ब्यान्डहरू भयो, के केहरूको चाहिँ डल्लै हुन्छ। अन्त यहाँ उता देख्दै गरेको चाहिँ तपाईँको सिटोङ साइड जोईघाट, यहाँ यो मुनिपट्टि चाहिँ खोला छ, तर यहाँ चाहिँ हेभी ठुलो भिड छ हो। अन्त यहाँतिर पनि बत्तीहरू त जानु त गएको छ। अन्त यसले ऊ माथि टिप्दैछ हो निङ्रो। अब म पनि खोजिदिन्छु हो। ए निङ्रो चाहिँ भर्खर स्टार्ट गरेको टिप्नु हो। यो चाहिँ अब कुन चाहिँ निङ्रो, चिप्ले निङ्रो कि कुन चाहिँ भन्छ यसलाई चाहिँ। अन्त यही हो। अहिले चाहिँ लामो दिन भएर होला, अहिलेको लगभग बजे तपाईँहरूको 6 अलिक क्रस भयो हो। अन्त अब विन्टरहरू भए त यति बेला रात पर्थ्यो हो।
अन्त त्यही कारणले चाहिँ यसलाई अघि छिटो गर्न भनेको। यसको चाहिँ के भयो भन्दा चाहिँ फोनै चार्ज हालेको, चार्ज नै गर्नु बिर्सेछ नि त। अब मैले पनि कति त्यस्तो मिस्टेक गरेको छु, तपाईँहरूले पनि गर्नुभएको होला, जसमा फोन चार्ज हाल्छ स्विच चाहिँ अफै राखी पठाउँछ नि होइन, त्यस्तो भएछ यसको हो। त्यही कारणले गर्दाखेरि अन्त यही निङ्ग्रो चाहिँ टिप्दैछु हो। यो वरिपरि जति पनि देख्दैछ यी, यो भयो ऊ परकोदेखि भयो, यहाँ मुनिदेखि भयो, जति पनि उकालो डल्लै भयो, यो त सबै निङ्ग्रो, मतलब निङ्ग्रोको बोटो हो। अन्त यति चाहिँ भयो हो, पर टिप्दैछ। अन्त अब रात पनि पर्नै आँट्यो हो, मतलब यहाँ रुखहरूले गर्दाखेरि अँध्यारो भएको होला हो। अन्त खोइ त्यो आइपुगेकै छैन, पर के गर्दैछ त्यसले टिप्दियो होला सायद कि। अन्त म पनि यहाँ टिप्दैछु। 10 मिनटहरू भयो होला गाइस टिपेको हो। अन्त यति भयो है। अब यो त मजाको उयो भइगयो नि। यति बिटा किन्नु पऱ्यो भने तपाईँको पर्छ नि 50 रुपियाँ 40 रुपियाँ त आरामले पर्छ हो। अलिक निकै ठुलो बिटा छ है, एक मुठी भएर पनि उयो भइसक्यो। अन्त प्रायः जस्तो त निकै छिपिसकेको छ त्यो पानीले गर्दा हो। निकै रात परिसक्यो नि अहिले चाहिँ, यो भित्र त देख्नु छोड्यो। अन्त यहाँ चाहिँ अलिकति डाँडा भएर यहाँ चाहिँ देख्दो रहेछ हो। अर्को भाइले ऊ माथि टिप्दैछ, त्यसले भित्रै हो। यो रबरको बोटले गर्दा चाहिँ अँध्यारो देख्दछ नि त। अन्त यहाँ खोल्सा छ, यहाँ खोल्सातिर झन् पुरै देख्दैछ नि, तर जाँदिनँ म हो, पुरा मच्छर लाग्दो रहेछ यहाँ। र गाइस मैले त उहीँ बाटो माथिल्लोपट्टि राखिदिइरहेको छु हो। अन्त दाले चाहिँ पछाडि खोज्दैछ नि त, अन्त अलिक अगाडि पनि पाउँछ पुरै कि। अन्त यहाँ उकालो जाउँ भने चाहिँ यहाँ चाहिँ अँध्यारो भएर नखोजेको, अन्त अलिकति अगाडि गएर चाहिँ खोज्नु पऱ्यो। खोजेर एक बिटा फेरि खोज्छु हो। अन्त त्यो चाहिँ आमेनाकोमा लगिदिन्छु एक एक बिटा हो। अब घरमा लगेपछि त बेलुका यही पकाउँछ सब्जी, जति सक्दो मलाई याद छ हो। म यहाँ अगाडि पाउँछ। किराहरू कराउँदैछ सुन्दैछ होला तपाईँहरूले है, हल्का हो। अब चाहिँ रात परेको हो नि त। अन्त यहाँ के के को रुखहरू छ त्यो पनि देखाउँछु तपाईँहरूलाई ल, के केहरू रोपेको छ यहाँ भनेर नि। यो जुन रुख तपाईँहरूले देख्दैछ यो चाहिँ हर्रा बर्रा भन्छ नि, त्यसको रुख हो यो हो। अन्त यो देख्दै गरेको तपाईँको अमलाको हो। अन्त यो देख्दै गरेको तपाईँको टोटोला भन्छ नि, कोको मेन्दो, त्यसको बोटो हो। अन्त तल तल आँपहरूको बोटहरू पनि छ हो। त अब त्यो त तल हो, अब निकै तल उहीँ तल्लोपट्टि हो, जाँदिनँ म त्यहाँ हो। अन्त यहाँ उकालो पनि छ पुरै उयो। यहाँ देख्दैछ तपाईँले, यहाँ हरियो देखेको छु, माथि अँध्यारो देखिरहेको छ हो। अब रात पर्नु आँटेको नि त, त्यो भएर अब एकछिन उयो गरेर खोला खेलौँ भन्दैछ कि, अब खोला त खेल्दिनँ होला किनभने हेभी बढिरहेको छ खोला हो। अन्त यहाँदेखि फेरि उकालो टिप्दै जान्छु, यहीँदेखि पलाइरहेको छ हो। र अब चाहिँ मलाई चाहिँ टिप निङ्गुरे भन्यो भने म टिप्दिनँ, फेरि एक बिटा टिपेँ यत्रोबाटै हो। अब दुई बिटा भयो, यो त यत्रो, योभन्दा अलिक ऊ परको झन् ठुलो छ हो। एउटा हातमा अट्दैन, अघि दुई हातमा लिगेर राखेको। अनि पुरै रात परिसक्यो, अब भित्र झन् पुरै अँध्यारो भइरहेछ हो। अन्त दाले अब कति टिपेको नि, अन्त लाग्दिने हो, एकछिन पर जाने हो रेस्टुरेन्ट गएर यसो खानासाना हल्का के के खाएर चाहिँ लाग्दिने हो। अन्त यो उहिले त टिप्दै रहेछ यहाँ, मलाई चाहिँ पुरा मच्छरहरूले चिल्यो हो। अन्त पुरा हेभी हात र खुट्टीलामा उयो भइरहेछ नि, चिलाइरहेछ हो। अब बिस्तारै माथि रोड निस्किने हो, रोडबाट बाइक लानुपर्छ, बाइक लगेर सिधै पर जाने हो। अनि यो त्यत्रो दुई भयो, योभन्दा त अलिक ज्यादै छ। यसले टिप्दैछ, कति भयो तेरो?
ब्यागमा हालिसकेँ।
छमै भयो होला। ऊ पर त अब टिप्नु नसक्ने थियो नि, अँध्यारो भयो नि त ज्यादा। ए यो एक बिटा यहाँ, एक बिटा यहाँ छ। अब यो त यत्रो बिटा भयो नि, अब दुईवटा हातले लान्छु हो। के अरे
खाने हो कि नखाने हो म त कन्फ्युज भयो यार।
कहाँ हो, खाने खाने हो नि सबै भयो, लाग्दिनु पर्छ ल। पुरा मलाई त उहिले चिलिसक्यो, यता हेर्दैन एउटा। र टोटल निङ्ग्रो चाहिँ यति भएको छ हो, एउटा हातले पनि उचाल्नु साह्रो परिरहेछ, यो खालको चाहिँ निङ्ग्रो हो। अन्त यसले पनि अब खोजिसक्यो, अब फेरि रिटर्न हुने हो, निकै रात परिसक्यो हो। अब चाहिँ हामी जाँदैछु उकालो माथि रोड भएकोमा हो। अन्त यहाँ पनि रोड त रोडै छ, तर यो चाहिँ रफ रोड छ नि त। अन्त कतिले त ल्याउँछ अब बाइक माया मार्नेले हो, अन्त म चाहिँ ल्याउँदिनँ, बाइकको माया लाग्छ हो। र बोक्नै साह्रो लाग्यो, अब यसको ब्यागमा हाल्ने हो, यसले ब्याग लिएर आएको छ हो। अन्त लाग्दिने हो। अब यसको पनि हल्का फोटोहरू खिचिदिनु भन्दैछु जङ्गलमा हो। अब चाहिँ रिटर्न हुँदैछु हो, उकालो अलिक यस्तो छ नि त, अप अप छ बाटो हो, जाँदैछु। पछाडि ऊ दाले त ब्यागमा निङ्ग्रो हाल्दैछ हो, कि त्यसले अझै टिप्दैछ। मलाई त त्यस्तो लाग्दैन नि त, इन्ट्रेस्ट लाग्दैन नि त, यहाँ मन पनि मन पर्दैन भन्दा मन त पर्छ कि, तर त्यस्तो ज्यादा पनि होइन, अलिअलि मनपर्छ हो। अन्त अब यहाँ रोड पुगेर सिधै पर गएर हल्का के मोमोहरू खाने हो, मोमो चाउमिनहरू, अन्त सिधै घर लाग्दिने। त्यहाँ मेरो अगाडिको बाइकको हावा पनि अलिक कम्ती छ हो, उयो छ नि त, एउटा फिटरको दोकान छ नि त, हिजो अस्ति बाइकको दोकान खोलेको छ कि। अन्त त्यहाँ भाइ छ भाइ छ भने म अगाडिको हावा पनि हाल्छु हो, हावै छैन बाइकको, पुरा बब्लिङ भएर। आजकल म कहीँ जाँदिनँ नि त, ड्युटी गरेर आउँछु, ड्युटी गरेर आएर चाहिँ सिधै घरको घरमै हो, निस्का हुँदैन। अन्त गेम खेल्छु नि त पब्जी। को कोले मतलब यो भिडियो हेरिरहेको छ पब्जी खेल्छ हो, 1v1 TDM खेल्छ भने चाहिँ मेरो कमेन्ट बक्समा उयो हालिराखिदिनु आइडी हो। मेरोमा अनलिमिटेड उयो हुन्छ नि त, रुम कार्ड हुन्छ कि, म युसी मेरोमा छ, म युसीबाट किनिहाल्छु हो रुम त, त्यस्तो केही छैन। 1v1 M24 खेल्ने भए चाहिँ खेलिदिउँ, स्कटसँग पनि खेल्छु, तर त्यस्तो प्रोहरूसँग सक्दिनँ म, त्यस्तो प्रो त होइन। 2v1 चाहिँ सक्छु हो। अन्त 3 र 4 चाहिँ अलिक उयो लाग्छ, किनभने 4हरूसँग पनि खेल्नु त खेलेको, अब एउटाले हिर्कायो अर्कोले मारिदिइहाल्छ हो। अन्त मच्छरले त यस्तो चिल्लिरहेछ अब खुट्टाहरू त कि यस्तो सुन्निरहेछ, मलाई एलर्जी हुन्छ नि त। जाँदैछु उकालो, यो पछाडि हरायो यो त, आमाम अझै निङ्ग्रो टिप्दैछ यसले हो। अब रात परिसक्यो, अहिले बाटो देख्दैन नि त। अन्त पर थियो कि अँधेरो अँधेरो थियो हो, मलाई त्यहाँ टिप्नु चाहिँ अलिक रिस्की लाग्यो नि त, किन भन्दा त्यहाँ चाहिँ उयो हुन्छ नि त, साँपहरू हुन्छ कि पुरै। अन्त त्यो भएर साँपले ठुङ्ग्यो भने त रटी हुन्छ हो, अलिकति निङ्ग्रोको चक्करमा आफ्नो ज्यान पनि त रिस्क, आफ्नो ज्यानको पनि रिस्क लिनु पऱ्यो होइन। अनि जाँदैछु अब रोड पुगेर अलिकति टक्कै त्यहाँ बस्छु, त्यहाँ लाग्दिनँ हो पर। यो चाहिँ तलै आउँदैछु, तल हो, पुरै अँधेरो भइसक्यो। अन्त अब रोड पनि आइपुगिगयौँ हो। कतिजना गएको थिएन होला नि त यो बाटोबाट है, मतलब यो बाटो हिँड्नेहरू, यो बाटो त कतिजना प्रायः जस्तो हिँडिरहेको, यो मेन अलकत्राको रोड त हो, तर यो बाटो चाहिँ गएको थिएन होला। यो बाटो चाहिँ भर्खर हामी निङ्ग्रो खोज्नु गएको जग्गा हो। अन्त म के भन्छु भन्दा चाहिँ डेटिङहरू आयो भने त दामी जग्गा छ यो ओह्रालो हो। अन्त बाइक चाहिँ यहाँ राखेको थिएँ, अब जानु पऱ्यो फेरि एकछिन यता हो। र गाइस पछाडि हेर्नुहोस् होला है तपाईँहरूले, लाइटहरू बलिरहेछ पुरा हो। अन्त यो पनि आइपुग्यो ऊ, कता पुग्यो, ए यो आइपुग्यो हो, पुरै अँधेरो भइसक्यो। अनि हामी पनि अब एकछिन पर गएर खानासाना खाने हो, लाग्दिएको हामी हो, पुरा हत्तु भयो म त निङ्ग्रो खोजेकोले। अन्त अब भोलिको भ्लगमा भेटौँ सबैजनालाई, ल